मैले चाहिँ घाँस काट्न नानीले दुःख त खासै त दिनु।
यी टोपी मैले बनाएको।
हेलो साथीहरू, welcome back to my channel. फेरि पनि अन्सु ब्लगमा हजुरहरूलाई स्वागत छ। म सन्चै हुँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। र आज मैले चाहिँ घाँस काट्न आएको यता ग्राउन्डतिर देख्न सक्नुहुन्छ साथीहरू। अब बाख्रा पालेपछि त घाँस त काट्नु पर्यो है। बुढोले चाहिँ खाना पकाउनु लाउनु भयो, म चाहिँ घाँस काट्न आएको साथीहरू। बुढोले खाना पकाउने, नानी हेर्ने र बाबुलाई तयार गरिदिनुहुन्छ। म चाहिँ घाँस पुऱ्याएर बाख्रालाई, दुईवटा छन् के अरे मेरो बाख्रा, देख्न सक्नुहुन्छ घाँस। दिउँसो आम भने फेरि साथीहरू नानीलाई बोक्दै यता र उता, त्यही माथि नानीले दुःख त खासै त दिने, त्यही पनि अब बच्चा छोडेर कहाँ हिँड्ने। अब बुढो दोकान जानुहुन्छ, बाबु फेरि स्कुल, नानी हेर्ने मान्छे हुँदैनन् साथीहरू। त्यही भएर म चाहिँ घाँस पुऱ्याउँछु बिहानैमा। बिहानमा चाहिँ बुढोले हो खाना बनाउने साथीहरू। के हेर्नु, डिङ्गा बाख्रा पालेपछि त घाँस त काट्नु पर्यो है। अनि हजुरहरूले के गर्नुभएको त आजको बिहानै समय छ्याङ्ग भइसक्यो। यता यहाँ हामी पढेको स्कुल हो साथीहरू, यता ग्राउन्ड घाँस काटेर नि भ्याए साथीहरू। अब चाहिँ म लागेँ घरतिर। यता हेर्नुहोस् त, हाई गाइज भन्न
Hi guys.
पढिरह हाम्रो छोरो यता देउरानी हुनुहुन्छ। हाई गाइज भन्नु न।
हाई गाइज भन्नु। लेख छिटो, लेख छिटो।
ल ल खै होमवर्क हेरौँ बाबुको कस्तो छ, कति राम्रो लेख्नु रहेछ बाबुले।
लेख छिटो। नदेखाउनु मलाई।
सन्चो छैन क्या?
मलाई
कति राम्रो रहेछ।
को छिटो रेडी भएर आएको
फास्ट हो क्या, होमवर्क नि गर्छ कि गर्दैन कुन्नि।
गरे हो कि नै हो?
मैले 10,000 दिन्छु के। मम्मीले यहाँ टोपी बनाइदिनु भएको र नातिनीलाई।
हो, यहाँ खुल्ला गरेर यहाँसम्म थियो, खोलेर हिजो राति राति सिलाइदिएको, ठुलो गराइदिएको, मिल्ला नि।
हुन्छ कि नै टाउको ठुलो बाँड्न मिल्छ कि नै कुन्नि?
ल मम्मी यसो गरिदिनु न त।
यी टोपी मैले बनाएको नातिनीलाई।
ल ल हिँड्नु छिटो घर गाइजहरू।
मैले तपाईँलाई बसाल्न सक्छु नि।
सक्यो त बाबुले।
हो क्या, अङ्कललाई पनि सक्छु मैले। अस्ति अङ्कलले यहाँदेखि लिएर घर पुऱ्याएको।
हो। हेलो साथीहरू, आज नानीले कुरा गर्दै हिँड, आमा छोरी मात्रै हौँ साथीहरू। नानीको बाबा काममा जानुभयो अनि दादा फेरि स्कुल गइसकेको छन्। अनि हामी आमा छोरी मात्रै हौँ। नानीले कति मजाले कुरा गर्छन् साथीहरू, सुन्नु है नानीको कुरा। भनिदेऊ छोरी, ड्याडी काममा जानुभयो भनिदेऊ त। दादा कहाँ जानुभयो छोरी भनिदेऊ त।
नानी फेरि साथीहरू 3 महिना पुरा पुगेर 4 महिनादेखि नानी बोल्नलाई कोसिस गर्दैछिन्। हाई भनिदेऊ छोरी, हाई गाइज भन। चाहिँ बोलेर थाकेर भ्याएर हेर्नु साथीहरू, निदाइहिन्। यो फेरि दादाको कपडा लगाइकिन्, हेर्दा हेर्दा दाईको कपडा पनि अट्ने भए। ल साथीहरू, आजको भिडियो यति नै साथीहरू, फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिखेर हेरेर साथ दिनु होला। Okay, bye bye.